स्वयं विस्थापित महाराजले आजसम्म काहीँ पनि चाहिँ मतलब यो संविधानलाई चुनौती दिएर, गणतान्त्रिक पद्धतिलाई चुनौती दिएर वक्तव्यबाजी गरेको र राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा आह्वान गरेको तपाईले भेट्नु भएको छैन। केही गरेको म देख्दिनँ विस्थापित महाराजले।
तर
त्यसैले उहाँप्रति जाइ लाग्नुपर्ने केही कारण छैन। उहाँले नै अब गणतन्त्रको बारेमा पुनर्विचार गरौँ, अब राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा पनि विचार गरौँ भनेर नेपालका राजनैतिक शक्तिलाई, नेपाली जनतालाई, अन्तर्राष्ट्रिय कम्युनिटीलाई आह्वान गरेर अन्तिम निर्णय मानेर महाराजले चाहिँ मतलब दरबार छोडेर हिँडेका हुन् र त्यहाँदेखि आजसम्म कहिले पनि गणतन्त्रलाई चुनौती दिएका छैन। अनि पहिलो गणतन्त्रलाई स्वीकार गर्ने मान्छे को हो त भन्दाखेरि विस्थापित महाराज ज्ञानेन्द्र नै। एउटा प्रचण्डले अगाडि सार्नुभएका एजेन्डालाई हुबहु स्वीकार गर्ने काङ्ग्रेस पार्टीका व्यक्तिहरू एक थरी छन् भएको। मैले त नेपाली काङ्ग्रेस प्रचण्डपथी हो, यो नेपाली काङ्ग्रेसै होइनसम्म भने।
अरुण सर, यहाँलाई स्वागत छ एभरेस्ट नेपाल अनलाइन टिभीमा।
धन्यवाद।
हजुर विश्लेषक, बुद्धिजीवी विश्लेषक भन्छन्। अहिले पछिल्लो समय देखिएको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ?
होइन, मैले धेरै पछिल्लो समय होइन, पहिलेदेखि नै भन्दैछु, राजनीतिक अवस्था नेपालको संविधान अन्तर्गतको जुन प्राविधिक जनमत निर्माण भएको छ चाहिँ संसदमा, त्यसका बावजुद पनि राजनीतिक स्थिरता र नीतिगत स्थायित्व हुँदैन, त्यति सहज छैन भनेर पहिलेदेखि भन्दै आएको हो। अब अहिले त त्यो सायद सबैलाई अनुभूति भएको छ होला।
दुई तिहाईले पनि राजनीतिक स्थायित्व दिँदैन भनेर खुलासा गर्ने बुद्धिजीवी मध्ये तपाईँ पनि एक हो।
सुरुमै मैले भन्ने मान्छे म
वास्तवमा त्यो देखियो, दुई तिहाई पनि समाधान होइन रहेछ। अब राजनीति कतातिर जाँदैछ र कसरी यो निकास निस्किन्छ?
त्यसरी नै प्रेरित त गर्न सक्दिनँ, तर नेपालको राजनीतिलाई उत्ताउलिएर जुन जुन विषयलाई एजेन्डा बनाएका छौँ हामीले र जस्तो प्रकारको विदेश नीति लिएका छौँ, त्यसले हामीहरूलाई स्थायित्व, राजनीतिक स्थायित्व दिन सक्ने अवस्था देखिन्न। हामीले जुन प्रकारको भूराजनैतिक अवस्थितिमा हामीहरू छौँ, त्यो भूराजनैतिक अवस्थिति र संवेदनशीलतालाई मध्यनजर गरेर हामीले आफ्नो रणनीतिक र राजनीतिक क्षमता अभिवृद्धि गर्न सकेका छैनौँ र त्यस अनुसारको विदेश नीति अवलम्बन गर्न सकेका छैनौँ र आन्तरिक नीति पनि अवलम्बन गर्न नसकेको हुनाले अन्तर्राष्ट्रिय स्वार्थ समूहले नेपालका भिन्न भिन्न राजनीतिक समूहलाई उनीहरूकै स्वार्थसित मिलेर खेल खेल्ने स्थिति नेपालमा बरकरारै छ। त्यसकारण तुरुन्तै अहिले समाधान हुने स्थिति छैन। त्यो प्राविधिक रूपमा एउटा पार्टी देखिए पनि त्यहाँभित्र भिन्न भिन्न चाक समूहका धेरै चाहिँ मतलब व्यक्तिहरू र समूहहरू एक्जिस्ट गर्छन्, नेकपामा पनि काङ्ग्रेसमा पनि। त्यसकारण त्यति सहज छैन नेपालको राजनीतिक स्थायित्व अझै पनि।
भनेपछि विदेश नीति स्पष्ट नहुँदा चलखेल बढेको छ।
त्यो विदेश नीति स्पष्ट, विदेश नीतिको सबै ठाउँ भन्दै आएको मैले, विदेश नीतिको आधारभूत सिद्धान्त नै ठिक छैन हाम्रो। जस्तो इक्विडिस्टेन्सको विदेश नीति भनेर हाम्रो भूराजनैतिक संवेदनशीलताका आधारमा कुन कुन शक्तिलाई कुन कुन अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय कूटनीतिमा कुन कुन हाम्रा चाहिँ मतलब छिमेकी र मित्र राष्ट्रहरूलाई कुन कुन हैसियतको प्राथमिकता दिनुपर्ने भनेर प्राथमिकताकरण हामीहरूले गर्न सकेनौँ।
होइन, विदेश नीति त छ तर त्यो साँगुरियो भन्ने खालको कुरा छ एउटा ठाउँ। होइन, विदेश नीति साँगुरियो, यो भारत र चीनसँग मात्रै सीमित रह्यो भन्ने पाटो एउटा पाटोबाट कुरा आइरहेको छ।
त्यो विदेश नीति होइन, त्यो होइन, त्यो व्याख्यासित म सहमत छैन। भारत र चीनको अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय चाहिँ मतलब रणनीतिक चाखहरूलाई मध्यनजर गरेर हाम्रो अवस्थितिको आधारमा हामीले विदेश नीति अगाडि बढाएनौँ। अहिले हाम्रो प्रचलित विदेश नीति र हाम्रा अहिलेका राजनैतिक शक्तिहरूको चाहिँ मतलब राजनैतिक दस्तावेजका आधारमा भन्ने हो भने हामीहरू अहिले पनि इक्विडिस्टेन्सको फरेन पोलिसीमा छौँ। हाम्रो विदेश नीतिको सिद्धान्त भनेको समदूरीको विदेश नीतिको सिद्धान्त हो। हाम्रो आर्थिक र रणनैतिक बाध्यता कूटनैतिक बाध्यता दुईटा ठुला छिमेकीहरूसित बढी गाँसिएको, तर सिद्धान्त भने हाम्रो चाहिँ मतलब त्यसको विपरीत। हामीले जबसम्म चीन र भारत केन्द्रित आफ्नो विदेश नीति अपनाउन्नौँ तबसम्म हाम्रो हविगत यही हुन्छ। चीन त विश्व शक्ति हो, उसले आफ्नो विश्वको चाकको आधारमा आफ्नो विदेश नीति र अन्य नीतिहरूको अगाडि बढाउँछ। भारत पनि त अगाडि बढ्दै गएको इकोनोमी हो र एउटा चाहिँ ठुलो सैन्य शक्ति र आर्थिक शक्ति पनि हो, उसको पनि आफ्नै किसिमको अन्तर्राष्ट्रिय महत्त्व छ। र उसको विदेश नीति हामीहरूले हेऱ्यौँ भने पनि कस्तो भने जस्तो इरानको केसमा कस्तो स्ट्यान्ड लिएर बसिया छ भारतले, रसियाको केसमा कस्तो स्ट्यान्ड लिएर बसिया छ, अझ हिन्द चीनका राष्ट्रहरूप्रतिको उसको नीति कस्तो छ। कहिले पनि उसले चाहिँ हामीहरूको जस्तो समदूरीको विदेश नीतिको नाममा चाहिँ यो प्राथमिकताविहीन विदेश सम्बन्ध नीतिकोलाई अगाडि बढाएको छैन। त्यस कारण हामीले एकदम व्यवहारिक रूपमै हामीहरूलाई फिट नहुने विदेश नीति हामीहरूले अङ्गीकार गरेका छौँ। त्यसको दुष्परिणाम त हामीहरूले भोग्नु छ, भोगिरहेका छौँ।
त्यसको अर्थ छिमेकीसँग पनि सही नीति भएन भन्ने तपाईँको कुरा हो।
भएन। हाम्रो सबभन्दा समस्या नै के हो भने चीन र भारतसित नै हाम्रो सही विदेश नीति भएन र अहिलेसम्म हामीहरूका धेरै दुर्गतिहरूको कारण भनेको
एकसँग बढी अर्कासँग कम हो,
होइन, दुईटा छिमेकीहरूको सापेक्षमा तेस्रो शक्तिहरूलाई पनि हामीले बराबर प्राथमिकतामा राख्यौँ, त्यो चाहिँ खराब भयो।
दुईटाको तुलनामा तेस्रोलाई पनि बराबरीमा राख्नु नेपालको समस्या हो।
तेस्रोलाई पनि बराबरमा त्यो नै समस्या हो। हामीले के भने चीनसित पनि हाम्रो राम्रो सम्बन्ध गइरहेको छैन, बिचबिचमा बिग्रिराख्ने स्थिति छ।
अर्को पनि छ,
अब भारतसित त बिचबिचमा बिग्रिरहन्छ, जहिले तहिले हाम्रो गुरु र किटकिट दुइटै देशको छँदैछ। परम्परागतमा रूपमा असल सम्बन्ध छ भन्नुपर्ने बाध्यता पनि छ हामीहरूसित, कहिले विश्वसनीय सम्बन्ध पनि छैन, जहिले तहिले विश्वासको सङ्कट छ।
विश्वासको सङ्कट कताबाट उत्पन्न हुन्छ?
त्यो चाहिँ के छ भने दुवैतिरबाट बराबरै छ। प्रारम्भिक कालमा भारतले पनि त्यो स्थिति निर्माणै गरेको छ इन्दिरा गान्धी कालसम्ममा। पछि आएर अब नेपाल पनि त्यसको कारणै बनेकै छ। यहाँ सत्तामा बस्दाखेरि जहिले तहिले भारतको सत्तामा पुग्नका लागि र नेपालमा केही गर्नका लागि भारतलाई एउटा फ्याक्टर बनाउने अनि भारत संलग्न भई आएको परिवर्तन पछाडि भारत प्रति असहमत हुने र अनि सत्तामा पुग्दाखेरि मेरै बलबुताबाट पुगेँ भन्ने अनि बाहिर निक्लिँदाखेरि एउटा डम्पिङ साइटको रूपमा भारतलाई उपयोग गर्ने, जुन आन्तरिक राजनीतिक दाउपेचको एउटा मुद्दाको रूपमा भारतलाई हामीहरूले उपयोग गर्न थाल्यौँ। त्यस पछाडि स्वतः रूपमा भारतसितको सम्बन्ध पनि विरम्बर बिग्रिया छ।
भनेपछि नेपालका शासक वर्गहरू नै बढी जिम्मेदार छन् भारतसँग सम्बन्ध बिग्रिनुमा।
अनि भारतीयले पनि कर्मचारी तन्त्र र त्यहाँको खुफिया तन्त्र जिम्मेवार नभएको होइन, तर उनीहरू जिम्मेवार किन भयो भने नेपाली शासकहरू नै त्यो लाइनमा बसेका हुनाले उनीहरू पनि जिम्मेवार भए। न उपयोग नभएको भए उनीहरू कसरी जिम्मेवार हुन्थे र?
त्यो वातावरण यिनले बनाएको हुनाले।
यी हामीहरूले बनाएको हो त।
तर अर्को पनि यहाँ प्रश्न उठेको छ डाक्टर साहब, नेपालको विदेश नीति चाहिँ एनजिओहरूले कब्जा गरे, त्यसको परिणाम मुलुकमा यो अप्ठ्यारो बिहोरिराखेको छ भन्ने कुरामा यो आइरहेछ।
विदेश नीति मात्र होइन, सम्पूर्ण नीति, आर्थिक, अर्थनीति, राजनीति, सामाजिक नीति र हुँदै हुँदै अन्तिममा गएर विदेश नीति पनि मा पनि आइएनजिओहरूको सघन पकड छ।
त्यसमा पनि बिमस्टेक बैठकले त झन् त्यसलाई त नाङ्गो रूपमा ल्यायो भन्ने उदाहरण चाहिँ बिमस्टेक बैठकलाई दिन थालिएको छ। कूटनीति विदेश नीतिलाई निजी क्षेत्रले हस्तक्षेप गरेको उदाहरण चाहिँ यो अस्तिको बिमस्टेक भने माफ गर्नुहोला, यो इसाई समिट भयो नि जुन, त्यसलाई लिने गरिएको छ।
त्यसमा त मैले लामै म बोलेको छु होइन, त्यो त निजी क्षेत्र पनि होइन, सांस्कृतिक अतिक्रमणकारी एउटा संस्थाले, सांस्कृतिक साम्राज्यवाद फैलाइरहेको एउटा संस्थाले गलत रूपमा नेपालको प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको गरिमा पदको पनि दुरुपयोग गर्यो। त्यो त मैले धेरै लामै कुरा गरेको छु यसमा।
यो कस्तो खालको पहुँच हो क्या, त्यो शक्तिको कस्तो खालको पहुँच हो यो?
हजुर, होइन, जुन देशमा संविधानका निश्चित शब्दहरूको बिचमा सौदाबाजी हुन्छ भने त्यहाँ त अब बिकाउ राजनेताहरू अथवा राजनेताका वरिपरि भएका राजनेतालाई प्रभाव पार्ने मान्छेहरू बिकाउ भएपछि यस्ता दुष्परिणाम त आउनु नै थियो, आए।
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो केपी ओलीले देश टुक्र्याउँछन् भन्नुभएको थियो। मैले एउटा उसमा तपाईँको त्यो हेरेको थिएँ मैले, र एसिया पेसिफिक समिटमा उनले जुन पुरस्कार लिए त्यो कुरासँग यसको तालमेल छ काहीँ देखिन्छ त्यस्तो?
होइन, केपीले देश टुक्र्याउँछन् भनेको होइन। मैले के भने निर्वाचन ताकामा केपी ओलीले राष्ट्रवादको रूपमा जसरी उहाँको पोस्चर अगाडि बढ्दैछ त्यसले चाहिँ नेपालमा समन्वयात्मक राष्ट्रियता भन्दा पनि एकाङ्की राष्ट्रियता र नस्लीय राष्ट्रियताको गन्ध बढी आयो र यो उहाँको चाहिँ मतलब लाइन, यो चाहिँ मतलब लाइन चाहिँ बरकरार रह्यो र यही लाइनमा उहाँ अगाडि बढ्नु हो भने मुलुक टुक्रिन्छ भनेर भने मैले। तर जब उहाँ निर्वाचन जितिसकेपछि उहाँले भारतसँगको सम्बन्ध पनि र मधेससँगको सम्बन्धमा पनि युटर्न हान्नुभयो र उहाँले हानेको युटर्नलाई मैले स्वागत गरे हो। र त्यतिखेर जतिखेर उहाँले युटर्न हान्नुभयो त्यो युटर्न हान्ने बित्तिकै मेरो अर्को अन्तर्वार्ता आएको छ, केपी ओलीले अब भारतसँगको सम्बन्धलाई एक किसिमले व्यवस्थापन गरे र मधेस मुद्दामा पनि व्यवस्थापनको चाहिँ मतलब बाटोमा अगाडि हिँडे, अब केपी ओलीलाई टिक्न दिँदैनन् र अब केपी ओलीलाई सिद्ध्याउँछन् भनेको थियो। अहिलेको स्थिति हेरेर तपाईँहरूले पनि आकलन गर्न सक्नुहुन्छ। आज होइन, केपी ओली प्रधानमन्त्री भएपछि उहाँले चाहिँ भारत र मधेस मुद्दामा जुन कुरो अभिव्यक्तिहरू दिन थाल्नुभयो त्यस पछाडि तुरुन्तै भनिदियो।
प्रचण्ड पनि सिद्धिएका हुन् सँगै।
त्यसो भन्न मिल्दैन। अहिले चाहिँ
प्रचण्डलाई त छेपारो हो यो, रङ फेर्छ भनेर तपाईँले एकचोटि भन्नुभयो, रङ त फेर्नुभयो, तर केपीसँगै यो
फेर्नुभयो भने त प्रशस्तै फेर्नु भएको छ उहाँले। तर तपाईँलाई थाहा छैन छेपारोले रङ फेरेर के गर्छ, मर्छ कि बाँच्छ? शत्रुबाट पनि बाँच्छ रङ फेरेर, हो, केमोफ्लेज भन्छ। प्रचण्डले केमोफ्लेज अवलम्बन गरेर सारा आफूभन्दा विपरीत परिस्थितिबाट बाँचेर आज यो अध्यायमा आइपुगेर आज राजनीतिक रूपले त उनका मात्रै मुद्दा स्थापित छन्, एमालेका मुद्दा पनि होइन, काङ्ग्रेसका मुद्दा पनि होइनन् नि। त्यसकारण केमोफ्लेज भनेको चाहिँ मतलब जसले केमोफ्लेज गर्छ त्यो बाँचेर आफ्ना शत्रुहरूलाई परास्त गर्ने एउटा चाहिँ अस्त्र हो नि त। त्यो अस्त्र चाहिँ प्रचण्डले त राम्ररी गरे त। एमाले भन्ने पार्टी हराइसक्यो, काङ्ग्रेस प्रचण्डकै पथमा अगाडि बढाएको छ।
काङ्ग्रेसले त पछिल्लो समय हिजो गरेका निर्णयहरू गल्ती रहेछन्, अब सच्याउँछौँ भने जसरी गणतन्त्रको नीति विरोधी निर्णय गर्न थाले, हिन्दू राष्ट्र भन्न थाले, वा भोलि राजै भन्ने होला।
हिन्दू राष्ट्र भनेको आफैमा गणतन्त्रको विरोधी हुनुपर्छ भन्ने जरुरी छैन होइन। हिन्दू राष्ट्र अर्को सांस्कृतिक पक्ष हो। गणतन्त्र भने त एउटा राज्यमा राजा हुने कि राजा जनताको छोरो राष्ट्राध्यक्ष हुने भन्ने पद्धतिलाई मात्रै इन्डिकेट गर्छ त्यसले।
तर आजको गणतन्त्रले गरेको निर्णय त धर्मनिरपेक्ष थियो नि त।
भोलि गणतन्त्रले लेखेको होइन, धर्मनिरपेक्ष। त्यसो गणतन्त्र मात्रै लेखा भयो भने धर्मनिरपेक्ष अर्को शब्द किन लेख्नु पर्थ्यो?
हो, धर्मनिरपेक्ष लेखा हिजो गल्ती भयो, आज सच्याउँछौँ भन्दैछ काङ्ग्रेस।
गणतन्त्र र धर्मनिरपेक्ष त बिल्कुल अलग अलग हुन् होइन। राजतन्त्रात्मक राष्ट्रहरू पनि धर्मनिरपेक्ष हुन सक्छन्, गणतन्त्र पनि धर्मसापेक्ष हुन सक्छ। इजरायल गणतन्त्र हो कि होइन?
तर धर्मसापेक्ष गणतन्त्र हुँदा राजतन्त्रको कुरा आउँछ भनेर आत्तिन्छन् नि त।
अनि त्यहाँ तीभन्दा अबुझहरू हुन्।
नाता पनि ज्ञानेन्द्र नाता पनि आत्तिन्छन्, ज्ञानेन्द्र काहीँ सवारीमा हिँड्दा पनि डराउँछन्।
अब के
यो ज्ञानेन्द्रको यात्रा राजनीतिक यात्रा हो तपाईँलाई लाग्छ?
त्यो त गिल्टी कन्सियस भयो होला। राजनीतिक यात्रा कसरी भन्ने? स्वयं विस्थापित महाराजले आजसम्म काहीँ पनि चाहिँ मतलब यो संविधानलाई चुनौती दिएर, गणतान्त्रिक पद्धतिलाई चुनौती दिएर वक्तव्यबाजी गरेको र राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा आह्वान गरेको तपाईँले भेट्नु भएको छैन। त्यसकारण अब उनी त्यो पूर्व राष्ट्राध्यक्ष आउन हिँड्छन्, मुलुकको बारेमा चिन्ता गर्छन्, संविधानको बारेलाई बिट्रे गरेका छैन। बरु म संविधान मान्दिनँ भनेको छु, उनले त संविधान मान्दिनँ पनि कहिल्यै भनेको छैन। केही गरेको म देख्दिनँ विस्थापित महाराजले। त्यसैले उहाँप्रति जाइ लाग्नुपर्ने केही कारण छैन। उहाँले नै अब गणतन्त्रको बारेमा पुनर्विचार गरौँ, अब राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा पनि विचार गरौँ भनेर नेपालका राजनैतिक शक्तिलाई, नेपाली जनतालाई, अन्तर्राष्ट्रिय कम्युनिटीलाई आह्वान गरे भने त्यस पछाडि अब मान्छेले भन्ने हो, त्यस पछाडि पक्ष र विपक्षमा उभिने हो। अहिले त के भन्ने, नेपालको सबभन्दा पहिलो गणतन्त्रवादी भनेकै त विस्थापित महाराज ज्ञानेन्द्र नै हो नि त।
गिरिजाप्रसादले प्रस्ताव गरे आफ्नो एउटा चाहिँ मतलब चुनाव हारेको मन्त्रीलाई लगेर चाहिँ एउटा चिठी राजदरबार, तत्कालीन राजदरबार संवाद सचिवालयमा दर्ता गराए।
होइन राजा
त्यही चिठीलाई अन्तिम निर्णय मानेर महाराजले चाहिँ मतलब दरबार छोडेर हिँडेका हुन् र त्यहाँदेखि आजसम्म कहिले पनि गणतन्त्रलाई चुनौती दिएका छैन। अनि पहिलो गणतन्त्रलाई स्वीकार गर्ने मान्छे को हो त भन्दाखेरि विस्थापित महाराज ज्ञानेन्द्र नै हुन्। त्यसकारण त उनीको बारेमा तर्सिनुपर्ने केही कारण त म देख्दिनँ, किन उनले आह्वानै गरेका छैन अहिलेसम्म।
अब अहिले चाहिँ यी नेताहरू पनि बदमास भए, राजनीति सही ढङ्गले चलेन, बरु आजभन्दा हिजै ठिक रहेछ भन्ने खालको एक खालको जनमत पनि बन्दै गएको देखिन्छ। त्यस्तो सम्भावना छ?
होइन, यस्तो के छ भने टुसम रेट्रो गियरमा जानुपर्छ राजनीति भन्ने कुरो मैले पनि भने होस्, तर रेट्रो गियरमा जानुपर्छ भनेर संवैधानिक राजनीति भनेर संविधानका कुराहरूलाई लिएर मैले भनेकै हो। तर हिजो ठिक त यसरी हेर्नुपर्छ, हिजो कहिलेसम्मको हिजो, 47 सालको संविधान पनि हिजो, पञ्चायतकाल पनि हिजो, राणाकाल पनि हिजो।
हामीले 47लाई हिजो मान्नुपर्छ आजका हिसाबले हेर्दा।
मेरो हजुरबा चाहिँ बरु चाहिँ राणाकालै ठिकै थियो, बाहुनले जाँड खाएर यसरी मातेर त हिँड्दैन थियो भनेर भन्नुहुन्थ्यो। त्यसो भनेर राणाकाललाई जस्टिफाई गर्न त सकिँदैन थियो, होइन? त्यस्तै गरेर मेरा अहिलेका हजुरबाहरूको एप्रोच कुनै हिजोको होला, पञ्चायतको हिजोलाई पनि मान्ने। तर के भने 47को संविधान एक किसिमले आइडियल संविधान थियो, तर त्यसलाई दलहरूले पनि बारम्बार बलात्कार गरे। महाराजले त धेरै नराम्रै बलात्कार गरिबक्स्यो, आफ्नै खुट्टामा आफै बन्चरो हान्ने काम भयो त्यसबाट। अब एउटा सर्टेन परिवर्तनसहित चाहिँ 47 सालको संविधानसम्म जान सक्ने गुन्जाइस हो भने वेल एन्ड गुड हो। त्यहाँभन्दा अगाडि चाहिँ अब राजालाई लिएर आएर फेरि चाहिँ म त 17 सालको महेन्द्र अथवा 59 सालको ज्ञानेन्द्र बनाउने सपना भने त आफैमा पनि दुस्वप्न हो।
होइन, 47 दोहोरिने सम्भावना चाहिँ छ, त्यस्तो देखिन्छ राष्ट्र अन्तर्राष्ट्रिय रूपमा नेपालको राजनीतिलाई ठ्याक्क जोड्दाखेरि त्यस्तो सम्भावना पनि छ।
47 भने त राजाको कष्टमा दोहोरिन्छ कि दोहोरिँदैन म भन्न सक्दिनँ, किनभने राजा नै राज संस्थाको लागि रिलक्टेन्ट देखिरहेको छु। त अरूको कष्टमा त हेर्नुहोस्, अब यो भारी भरकम अहिलेको पोलिटिकल रिस्ट्रक्चर भनेर जुन हामीहरूले लिएका छौँ त्यो चाहिँ धानिन्छ भन्ने मलाई शङ्कै छ।
काङ्ग्रेसको महाधिवेशन यो महासमिति बैठकले 47लाई सङ्केत गरेको हो, तपाईँलाई त्यस्तो लाग्छ? काङ्ग्रेस 47तिरै फर्किन खोजेको
होइन, काङ्ग्रेसमा त गम्भीर विवाद छ। पहिले चाहिँ के थियो भने एउटा प्रजातान्त्रिक पार्टीमा भिन्न भिन्न समूहको बिचमा आन्तरिक प्रजातान्त्रिक अभ्यास पनि हुन्छ र समूहहरू पनि निर्माण हुन्छन्। त्यो सबै पार्टीमा हुन्छ, कम्युनिस्ट पार्टीमा त हुन्छ भने अरूमा पनि हुन्छ। तर कम्युनिस्ट पार्टीमा अलिकति साह्रो गाह्रो हुन्छ समूह समूहको बिचको द्वन्द्व, अरू पार्टीहरूमा अलिक लिबरल होला, त्यसलाई अन्यथा लिनु छैन। तर पहिले चाहिँ के भने एउटै सिद्धान्तमा भिन्न भिन्न समूहको बिचमा मात्रै प्रतिस्पर्धाका लागि आन्तरिक भनौँ न त इनर पार्टी डेमोक्रेसी हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्नुहुन्छ भने खास गरिकन 62-63 पछाडि चाहिँ काङ्ग्रेसमा एउटा सैद्धान्तिक चाहिँ रूपमै विभाजनको स्थिति छ। एउटा प्रचण्डले अगाडि सार्नुभएका एजेन्डालाई हुबहु स्वीकार गर्ने काङ्ग्रेस पार्टीका व्यक्तिहरू एक थरी छन्। अर्का थरी चाहिँ
कसको लाइन हो? काङ्ग्रेसको नेतृत्व लाइन हो त्यो, शेरबहादुर लाइन हो, हुबहु मान्ने?
होइन शेरबहादुरको लाइन भन्ने छैन, शेरबहादुरभित्र पनि छन्। विमलेन्द्रजीले हुबहु मान्नु भएको छ, गगन थापाले मान्नु भएको छ, केपी सिटौलाले मान्नुभएको छ। उहाँहरू के भने प्रचण्डको एजेन्डालाई यो काङ्ग्रेसकै ओरिजिनल एजेन्डा भनेर उहाँहरूले चाहिँ मतलब बहस गरेर अथवा होइन काङ्ग्रेसकै एजेन्डा भनेर हिँडिराख्नु भएको छ।
यो प्रचण्डले ल्याए पनि काङ्ग्रेसको पनि हो भनेर बोक्ने,
त्यो चाहिँ गलत भएछ भन्ने कुरो चाहिँ अब शशाङ्क कोइरालादेखि लिएर केबी गुरुङहरू एकातिर हुनुहुन्छ,
त्यो गलत भएको चाहिँ हो कि होइन? स्वतन्त्र बुद्धिजीवीका हिसाबले हेर्दा
त्यो गलत भएको,
माओवादीको प्रचण्डको एजेन्डा बोकेर हिँड्नु गलत भएको हो
गलत भएको। मैले त नेपाली काङ्ग्रेस प्रचण्डपथी हो, यो नेपाली काङ्ग्रेसै होइनसम्म भने। त नेपाली काङ्ग्रेस आज हिजोको नेपाली कङ्ग्रेस होइन। अब उसले त आफ्नो विकिपिडिया पनि चेन्ज गरिसकेछ लेफ्ट पार्टी भनेर। अब लेफ्टै पार्टी हुने हो भने लेफ्टै पार्टी भएर गयो हुन्छ।
भनेपछि काङ्ग्रेसको महासमिति बैठकले रूपान्तरणको सुरुवात गर्यो तपाईँका दृष्टिमा?
रूपान्तरण भन्नुहोस् अथवा पुनर्जागरणको लागि अभ्यास गरिरहेका छन्, तर पुनर्जागरणको पक्षमा अभ्यास गर्नेहरूको जित हुन्छ, या रूपान्तरणको रूपमा नेपाली कङ्ग्रेसको सैद्धान्तिक भावभूमि नै परिवर्तन गर्नेहरूको जित हुन्छ, भविष्यले देखाउला।
अर्को पाटो म डाक्टर साहबलाई अलिकति जोड्न चाहन्छु। हामी कुराकानीको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। मुलुकको आर्थिक घाटा चुलिएको छ। अन्तर्राष्ट्रिय राष्ट्र राष्ट्रबिच अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने पनि विश्वको व्यापारिक घाटालाई हेर्ने हो र त्यसलाई सन्तुलन गर्ने पुँजी बजारलाई हेर्ने हो भने व्यापारिक घाटा पनि चुलिएको छ र विश्वको तुलनामा नेपालको पुँजी बजार अहिले चाहिँ सलक्कै सिद्धिएर तल फेदैमा पुगेको छ।
व्यापारिक घाटामा
अब अहिलेको अर्थमन्त्रीको भूमिकालाई यो दुईटा व्यापार घाटा र पुँजी बजारको स्थितिलाई मूल्याङ्कन गरेर अर्थमन्त्रीको भूमिकालाई कसरी हेर्नु भएको छ?
केपी ओलीजीलाई विफल बनाउन केपी ओलीजी प्रधानमन्त्री भएपछि आएको नीति तथा कार्यक्रम र बजेटै काफी थिए, त्यसको असर अहिले देखिरहेको छ। र केपी ओलीको सबभन्दा ठुलो समस्या भनेको विदेश नीति र आर्थिक सामाजिक नीति नै हो, आर्थिक नीति नै हो खास गरिकन। त्यो दुईटा कुराले सरकार अलोकप्रिय र असफल हुँदै जाने, तर बन्दुक जति अरू मन्त्रीतिर तेर्सिने देखेर म छक्क परेको छु, तेर्सिएको देखेर छक्क परेको छु। र आर्थिक नीतिको हिसाबले कम्प्लिटली असफल टेन्यर हो र सरकारले एकदमै ठुलो प्याराडाइम सिफ्ट गरेर चाहिँ अर्कोतिर लगेन भने
होइन, दोषी को हो? दोषी प्रधानमन्त्री सरकार हो कि गृह यो अर्थमन्त्री हो त दोषी?
यो सरकारको नामै ओली सरकार हो नि त, केपी ओली सरकार हो कि होइन यो, कि युवराज खतिवडा सरकार हो यो?
यो ओली सरकार हो भन्छन्, ओली सरकार
हो होइन, ओ संवैधानिक रूपमै हो।
हो।
हामी वेस्टमिन्स्टर शैलीको सरकार हो त प्रधानमन्त्री सबै कुरालाई लायबल हुन्छ। यो हामीले अङ्गीकार गरेको शासकीय पद्धतिको आधारमा एउटा पुलिसले बन्दुक चलाएको पनि अन्तिममा गएर प्रधानमन्त्रीमै ठोकिने हो।
होइन, एउटा पात्र असक्षम त हुन सक्छ नि, असक्षम छन् अर्थमन्त्री।
हेर्नुहोस्, त्यसकारण यो पात्र होइन, त्यो त उहाँले त उहाँ अर्थमन्त्री असक्षम हुनुभयो भने त प्रधानमन्त्रीले उहाँलाई चाहिँ मतलब कार्य सम्पादनको मूल्याङ्कन गरेर परिवर्तन गर्नु पर्यो नि त। त्यो छुट त कुनै पनि मन्त्रीलाई कुनै पनि बेला हटाएर अर्को मन्त्री नियुक्त गर्ने प्रधानमन्त्रीलाई अधिकार छैन।
अन्तर्राष्ट्रिय रूपमा
सम्पूर्ण मन्त्रीहरू त अरूले नियुक्ति गरे हो, प्रधानमन्त्रीले नियुक्ति गरे हो नि।
व्यापार, विदेश व्यापार आयात निर्यातका सवालमा सबैभन्दा ठुलो घाटा बेहोरिरहेको क्षेत्र कुन हो?
हामी घाटा नबिहोरेको क्षेत्रै छैन।
नेपालले घाटा बेहोरिरहेको क्षेत्र के हो?
अहिले के छ भने सिमेन्टमा अलिकति तङ्ग्रिएका छौँ हामी, त्यसको पनि कच्चा पदार्थ बाहिरैबाट आउँछ। अब विद्युत धरी बाहिरबाट ल्याउनु पर्ने बाध्यतामा छौँ र यहाँको विद्युत खेर गइरहेको अवस्थामा छौँ हामी, ट्रान्समिसन नेटवर्क निर्माण नभएर। अब अहिले त झन् हामीहरू त फुडमा पनि अहिले आयातै गर्न थालिसक्यौँ। जुन देश फुडमा र फाइनेन्समा चाहिँ मतलब स्वाधीन हुँदैन त्यो देश चाहिँ सोभरेन पनि हुँदैन भनिन्छ। हामीहरूले चाहिँ हाम्रै बुद्धिले बिस्तारै बिस्तारै सोभरेन्टी लुज गर्ने यात्रामा अगाडि बढिरहेका छौँ। फुडलाई किन्ने चिज पनि हामीसित केही छैन।
हाइड्रो पावरहरूको कन्डिसन कस्तो छ?
सबै एकदम अहिले मूल्य वृद्धि यसरी डलरको मूल्य बढेको छ, सबै कुराको मूल्य बढेको छ, त्यसले गर्दाखेरि धेरै गाह्रो छ। अहिले इन्भेस्टमेन्ट गर्नेहरूको लागि सकारात्मक अवस्था छैन। पहिले चाहिँ अब यस्ता ठुल्ठुला परियोजनाहरू रिटेल पुँजीले निर्माण गरेर पनि अगाडि आइरहेका थिए। अहिले स्टक एक्सचेन्ज क्र्यास भएपछि जुन ट्रेन्डमा गएको छ त्यसले गर्दाखेरि रिटेल पुँजीको विश्वास चाहिँ पुँजी बजारबाट एकदमै घटेर गयो। त्यसले गर्दा एकदमै दर्दनाक अवस्था छ अहिले, लगानीको अवस्था दर्दनाक छ।
भनेपछि लगानी गर्ने भन्दा ब्याज खाने बरु उपयुक्त हो भन्नेतिर गयो अर्थतन्त्र, होइन?
नेपालमा हरेक वर्ष जति पुँजी निर्माण हुन्छ त्यो पुँजीले चाहिँ नेपालमा विकास गर्नको लागि जति कर्जा चाहिन्छ कर्जाको मागलाई आपूर्ति गर्न सक्दैन। त्यसले गर्दाखेरि माग र आपूर्तिको सिद्धान्तअनुसार ब्याज दर बढेर गएको छ। एकदमै अप्ठ्यारो अवस्था छ। यसलाई चाहिँ धेरै ठुलो आर्थिक नीतिमा धेरै ठुलो परिवर्तन गरेर सम्बोधन गरेनन् भने क्र्यास हुन्छ। हामी इकोनोमिकल्ली क्र्यास भएपछि त खालि ऋणमा डुबेका र खाली पेट भएकाहरूको जमात चाहिँ सडकमा बढेपछि क्रान्तिका लागि कुनै एजेन्डा चाहिँदैन, त्यसै आगो बल्छ।
डाक्टर साहब, सबैतिर निराशा छ, सबैतिर निराशा छ। सरकार ठुला ठुला कुरा गर्छ तर निराशा चाहिँ सबैतिर बढेर गएको छ।
हो,
अब तपाईँ जस्ता बुद्धिजीवीहरूले जनतालाई दिने सन्देश चाहिँ के हुन्छ त?
निराशा भयो, हामी मर्यो, अब सबै विघटनतिरै गयो, आर्थिक भौतिक सामाजिक राजनीति सबै कुराले हामी सिद्ध्यौँ भन्नेतिर जाने कि अब जनतालाई ढाडस दिने कुरा चाहिँ के हो त? बुद्धिजीवीहरूको के हो?
अनि हामीहरूले केही ढाडस दिँदैन, वस्तुगत स्थिति निर्माण गरेर जनता र नेपालका राजनीतिक शक्तिहरूमा अगाडि राखिदिने हो। यसले सत्ताको चाबी लिएका अथवा आफूलाई वैकल्पिक सत्ता ठानेकाहरूले कोर्स करेक्सन गरेर गए वेल एन्ड गुड, गएन भने न्यू जेनेरेसन मुभमेन्ट कुनै अर्को राजनीतिक शक्ति आएर लिएर जान्छ।
धन्यवाद डाक्टर साहब, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।